धेरैलाई लाग्छ सबै महिलाको योनि एकै प्रकारको हुन्छ, तर विज्ञान भन्छ हरेक महिलाको शरीर फरक फरक हुन्छ र त्यसअनुसार भल्भाको बनावट पनि फरक फरक हुन्छ। महिलाको योनि कति प्रकारको हुन्छ र कुन प्रकारकोमा यौन सम्पर्क गर्न मजा आउँछ, टाइट कुन हुन्छ र लुज कुन हुन्छ, महिलाले आजभन्दा पहिला सेक्स गरेको छ कि छैन, यौनाङ्ग हेरेर कसरी पत्ता लगाउने, पुरुषलाई सबभन्दा मनपर्ने कस्तो प्रकारको यौनाङ्ग हुन्छ, कसरी भर्जिनिटी छ छैन थाहा पाउने, कुनमा बढी मजा आउँछ, भल्भाको कलर कस्तो छ, यहाँ भएका रौँहरू कति बाक्लो मात्रामा छन्, डार्कनेस कस्तो छ, कति एरिया यसले ओगटेको छ, यो एरियामा गन्ध आउँछ कि आउँदैन, कुनै किसिमको भेजाइनल डिस्चार्ज भएको छ कि छैन, यो सम्पूर्ण कुराले भल्भालाई आकर्षक बनाउने काम गर्छ र मजा पनि उत्तिकै मात्रामा दिने काम गर्छ। खासमा यहाँ मैले 7 प्रकारका भल्भाको विषयमा चर्चा गर्न गइरहेको छु। यो भेजाइनाको टाइप भने होइन, किन भ्रम छ भेजाइनाको टाइप हो भन्ने, तर भेजाइनाको टाइप भने होइन। सामान्यतया महिलाको भल्भाको बनावटको बारेमा तपाईँले हल्का जानकारी राख्नुपर्ने हुन्छ, अनि मात्र यसको प्रकारको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँले यहाँ हेरिरहनु भएको छ भने यो माथिको हेयर वा ठाउँ जहाँ धेरै मात्रामा रौँहरू रहेका हुन्छन् यसलाई मोन्स प्युबिस भनिन्छ। यो भागमा अलि बढी मात्रामा फ्याट जमेको हुन्छ। धेरै मात्रामा बोसो जम्मा भयो भने यसले तपाईँलाई फेरि समस्या पार्न सक्छ। यसैगरी यो सबैभन्दा बाहिरको ओठलाई लिबिया मेजोरा भनिन्छ। यो बाहिरी ओठ हो भने यो भित्रको भागलाई लिबिया मेनोरा भनिन्छ। यो भित्री ओठ हो। यो दाना जस्तो देखिरहनु भएको चिजलाई क्लाइटोरिस भनिन्छ। यसले नै महिलालाई सबैभन्दा बढी मजा दिने काम गर्छ। यो क्लिपको ठिक मुनि रहेको सानो पुवाल हुन्छ, यसले युरिन पास गर्ने काम गर्छ। यो युरिन आउने ठाउँ हो। यो बिचकोमा रहेको ठुलो पुवाल हुन्छ, यस जुनलाई भेजाइनाको बाहिरपट्टिको ओपनिङ भाग भनेर पनि चिनिन्छ। यसलाई भेजाइनल क्यानल वा बर्थ क्यानल भनेर पनि भनिन्छ। यो क्यानल एक ट्युब जस्तै वा एउटा नली जस्तै हुन्छ। यो आवश्यकता अनुसार खुम्चने र फुक्ने हुन्छ। यो बाहिरबाट देखिने सम्पूर्ण भागको बनावटलाई भल्भा वा योनि भनिन्छ। हामीले बुझ्ने भनेको यही भल्भा कति प्रकारको हुन्छ भनेर हो। भल्भाको बनावट व्यक्ति अनुसार फरक फरक हुन्छ। भल्भाको प्रकारको कुरा गर्दा यहाँ हामी 7 प्रकारको भल्भाको विषयमा कुरा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला स्मल ओपन लिप्स। यो खालको भल्भा पनि बार्बी भल्भा जस्तै हो। बार्बी भल्भाको बारेमा अहिले पछि म बताउनेछु, तर पनि हल्का यसमा बार्बीभन्दा अलि फरक हुन्छ। यसमा बाहिरी ओठ अलि अगाडि लत्रेको कारणबाट भित्री ओठलाई पूर्ण रूपमा छोप्न सक्दैन र भित्री ओठ केही मात्रामा भिजिबल हुन्छ। भल्भामा भएका दुईवटा ओठहरू एक अर्कामा जोडिँदैनन्, बार्बी जस्तो साइजमा मिलेको हुँदैन, अलि सानो खालको हुन्छ। यसले गर्दा बाहिरी ओठले सबै भित्री भागलाई कभर गर्न नसक्दा भित्री भागहरू केही मात्रामा अलि खुल्ला देखिन्छ। स्मल क्लोज लिप्स, यस किसिमको भल्भाको आउटर लेयर एकदम क्लोज हुन्छ। यसमा भित्री भागहरू कुनै पनि देखिँदैनन्, हाइड भएको हुन्छ। यस्तै किसिमका सेप साइज भएका भल्भाहरू महिलाहरू पोर्न साइडमा गएर हेरेका हुन्छन् वा देखेका हुन्छन्, जसले गर्दा महिलालाई मेरो पनि यस्तै हुनुपर्ने, यही भल्भा ठिक हो भन्ने लाग्छ। यस्तै मेरो पनि हुनुपर्ने भनेर आफ्नो भल्भासँग दाँजेर हेर्ने र चिन्ता गर्ने गर्छन् यदि मिलेन भने। यसमा बाहिरी ओठले भित्री ओठलाई पूर्ण रूपमा कभर गरेको हुन्छ। सबैभन्दा राम्रो भल्भा भनेको यही भल्भा हो। यो भल्भालाई बार्बी भल्भा पनि भनिन्छ। यसको सेप त्रिभुज आकारको हुन्छ। यसको सेप निश्चित ठाउँमा कन्सन्ट्रेट रहेको हुन्छ। यसको भित्री ओठ लिबिया मेनोरा, क्लाइटोरिस, भेजाइना, क्यानलको कुनै पनि कुराहरू बाहिरबाट देखिँदैन। पुरा भाग लिबिया मेजोराले वा बाहिरी ओठले नै ढाकेको हुन्छ। हेर्दा पनि एकदम राम्रो ट्रेङ्गल सेपको यो देखिन्छ। यसै गरी visible inner lips, curtain shape vulva। यो किसिमको भल्भा इनर लिप्स पुरै बाहिर नै भए जस्तो देखिन्छ र तर पनि भित्रबाट बाहिर आएर लिप्ससँग, बाहिरी लिप्ससँग जोडिएको हुन्छ। यो भल्भामा लिबिया मेजोरा र लिबिया मेनोरा भित्री ओठ र बाहिरी ओठ दुईवटै एकै ठाउँमा एकै साइजमा देखिन्छ। खासमा बाहिरी ओठले भित्री ओठलाई ढाकेर राख्नुपर्ने हो, तर बाहिरी ओठले ढाक्न सक्दैन र भित्री ओठ पनि बाहिर भिजिबल हुन्छ। आउटर लिप्सको डिस्टेन्स पनि अलिक कम हुन्छ, जसको कारण भित्री ओठ थोरै मात्रामा देखिन्छ। यसलाई बाहिरबाट हेर्दा फक्रन लागेको फुलको आकारमा देखिन्छ। जसरी फुलमा सबै फुलका पत्तीहरू अलग अलग भएर रहेको देखिन्छ, त्यस्तै यो भल्भामा पनि देखिन्छ। हर्सो भल्भा वा कर्भड आउटर लिप्स। हर्सो भल्भा, यस्तो टाइपको भल्भा घोडाको टाप कर्भ राउन्ड सेपको देखिन्छ। भल्भाको बाहिरी ओठ मोटो र माथितिर तानिएको हुन्छ। यस्ता खालका भेजाइनामा वा भल्भामा तपाईँले अन्डरवेयर भित्र नै यो प्रकृतिको रहेछ भनेर थाहा पाउन सक्नुहुन्छ। तर यो भल्भाको साइज वा आकार प्रकार हेरेर तपाईँले भल्भा भर्जिन हो वा होइन भनेर थाहा पाउन सक्नुहुन्न।
यो किसिमको भल्भा एकदम साँगुरो खालको, सम्पर्क गर्दा टाइट हुने हुन्छ। जुन भल्भा महिलाको उमेर बढेर जाँदा पनि यो अरू भल्भा जस्तो खुकुलो हुँदैन, यो खुल्दैन, साँगुरो टाइट नै भएर रहन्छ। यो कर्भ सेपको कारणले भल्भाको तल्लो भाग जाङको एरियातिर वा तिघ्राको एरियातिर दुवै ओठ जोडिएको हुन्छ, तर माथिल्लो भागमा मोन्स प्युबिसतिर भने लिबिया मेजोरा भित्री ओठ र क्लिपको भाग केही मात्रामा देखिन्छ, जोडिएको हुँदैन। यो बाहिरी ओठले पुरा ढाक्न सक्दैन, भित्री भागहरू केही मात्रामा भिजिबल रहन्छन्। यसैगरी asymmetrical inner lips. Asymmetrical inner lips यसमा के हुन्छ भने भल्भाको एकापट्टिको ओठको भाग छोटो र अर्कोपट्टिको ओठको भाग लामो हुन्छ। यो लामो ओठ तलतिर झुन्डिएर वा लत्रेर रहेको कारण यो एबनर्मल हो कि जस्तो देखिन्छ हेर्दा बाहिरतर्फ, तर यो एबनर्मल होइन, यो अलि ह्याङ भएर रहेको हुन्छ, तर पनि यो नर्मल हो। प्रोमिनेन्ट इनर लिप्स, यस किसिमको भल्भामा लिबिया मेनोरा भित्री ओठ बाहिरी ओठभन्दा लामो र ठुलो भएर बाहिर निस्केको हुन्छ। बाहिरी ओठभन्दा ठुलो र लामो भएर बाहिर लत्रिने हुँदा यस कारणबाट महिलाहरूलाई लाग्छ कि यो एबनर्मल हो भन्ठानेर विभिन्न डाक्टरहरूलाई चेक गराउन जानुहुन्छ, तर यो पनि नर्मल साइज हो। प्रोमिनेन्ट आउटर लिप्स वा पफ्स भल्भा, यो किसिमको भल्भाको बाहिरी आउटर लिप्स एकदम मोटो र सफ्ट हुन्छ। हेर्दा लाग्छ कि यो सुन्निएको छ वा पफ भए जस्तो देखिन्छ। यो खालको भल्भा अलि लुज किसिमको हुन्छ। पफ्स भल्भा यो खासमा बार्बी भल्भा जस्तै हो, तर अलि फरक छ। यो जुनसुकै सेपको भल्भा तपाईँको भए तापनि एकदम नर्मल हो, यसलाई लिएर कुनै चिन्ता नगर्नुहोला। यहाँ बताए भन्दा बाहेक तपाईँको भल्भामा केही फरक छ वा एबनर्मल अरू छ भने चाहिँ एकपटक डाक्टरलाई देखाउनु होला। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हवस् त, धन्यवाद।